नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। केपी प्रवृत्तिसँग सम्झौता गरे सबै ध्वस्त हुने खतरा देखेपछि जेल जान तथा मर्न परे पनि तयार रहेर अध्यक्ष दाहालको भनाई। देशको राजनीतिक परिवर्तनमाथि षड्यन्त्रले आक्रमण भइराखेको भन्दै सजग भएर त्यसविरुद्ध आफ्नै खुट्टामा उभिएर लड्नुपर्नेमा अध्यक्ष दाहालको जोड। अरूसँग एकीकृत हुँदा आफ्नो साथीहरू छुटेर कमजोर देखिएको भन्दै आगामी दिनमा पुराना साथीहरू एकताबद्ध गरेर अगाडि बढ्ने दाहालको प्रतिबद्धता। उमेरको कारणले आफू पछि नहट्ने र अझै पनि क्रान्तिमा अगाडि बढ्ने भन्दै आफूले क्रान्तिको नेतृत्व नछाड्ने अध्यक्ष दाहालद्वारा स्पष्ट। आफूहरूले उठाएको एजेन्डा पूरा भएपछि मात्रै सत्ता समीकरणबारे छलफल गर्ने जसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। आफूहरूको नेता कार्यकर्ताको मुद्दा फिर्ता तथा जेलमा रहेका नेताहरूको रिहाई गर्ने माग पूरा भए मात्रै सत्ता समीकरणको विषयमा छलफल गर्ने भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसकेको र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गर्ने अध्यक्ष ठाकुरद्वारा जानकारी। जसपाको संसदीय दलको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने र संसदीय दलको विधान पारित गर्ने विषयमा छलफल हुने जानकारी। नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहितका विज्ञहरू क्रियाशील रहनु भएको प्रधानमन्त्रीद्वारा जानकारी। मृगौला सम्बन्धी रोगबाट बस्न खानपिनमा ध्यान दिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। मृगौलाको उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि सरकारको ध्यान रहेको प्रधानमन्त्री ओलीको भनाई। महाशिवरात्रिको अवसरमा आराध्य देव पशुपतिनाथ मन्दिरमा बिहिबार दिनभरि रह्यो दर्शनार्थीको भिडभाड। पशुपति क्षेत्र विकास कोषले गरेको थियो सुरक्षाका मापदण्ड सहित श्रद्धालु भक्तजनको सहज, सुरक्षित र छिटो छरितो दर्शनको प्रबन्ध। फागुन कृष्ण चतुर्दशीका दिन हिन्दू धर्मावलम्बीहरूले विशेष महत्वका साथ मनाउने पर्व महाशिवरात्रि यस वर्ष धुमधामका साथ देशभरि मनाइयो। कोरोना महामारीको जोखिम यथावत रहे पनि पवित्र स्थल पाशुपत क्षेत्रमा भगवान पशुपतिनाथमाथि श्रद्धा व्यक्त गर्नेहरू देश विदेशदेखि उपस्थित भएको कोषद्वारा जानकारी। कोरोना महामारीका कारण यस वर्ष मन्दिर प्रवेशमा अनिवार्य गरिएको थियो मास्क। कोरोनाका कारण यस वर्ष भारतबाट आउने साधु सन्तको संख्यामा कमी आएको कोषको भनाई। तुलनात्मक रूपमा दर्शनार्थीको भिडभाड कम भएको र लाइन व्यवस्थापनमा कठिनाई नभएको दर्शनार्थीहरूको प्रतिक्रिया। काठमाडौँको टुडीखेलमा बिहिबार मनाइयो सेना दिवस। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतको रहेको थियो उपस्थिति। 2047 सालदेखि महाशिवरात्रिको दिनमा सेनाले मनाउँदै आएको छ सेना दिवस। समारोहमा नेपाली सेनाद्वारा हेलिकप्टरले पुष्पवृष्टि गर्नका साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन। समारोहमा सेनाले गरेको थियो राइफल र तोपबाट महाशिवरात्रि बढाई। सैनिक र नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन। नागढुङ्गा सिस्ने खाला सुरुङ मार्ग निर्माणको 9% भन्दा बढी निर्माण कार्य सम्पन्न। शनिबार बाहेक अरू दिनमा रात दिन लगाएर निर्माण कार्य भइरहेको आयोजनाद्वारा जानकारी। गत वर्ष कोभिड-19 प्रभावका कारण निर्माण सुस्त भए पनि अहिले निर्माणले गति लिइरहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भनाई। गत वर्षसम्म तोकिएको तालिकाभन्दा धेरै ढिलाइ भए पनि अहिले झण्डै एक महिना मात्रै ढिला भएको आयोजनाको दावी। सुरुङ खन्ने कामसँगै अहिले आवश्यक पर्ने सहायक पूर्वाधार निर्माणको काम समेत अघि बढिरहेको जानकारी। पूर्व र पश्चिम दुवैतर्फबाट सुरुङ खन्ने काम भइरहेको छ भने आपतकालीन प्रयोगका लागि बनाइएको सुरुङ पनि खनिएको जानकारी। सुरुमा कठिन भूगोलमा सुरुङ खन्ने काम भइसकेकाले अब खन्न सजिलो हुने र निर्माणले गति लिने आयोजनाको दावी। आयोजनाका कारण खानेपानीको समस्या आउन सक्ने भएकाले विकल्पका रूपमा पूर्वाधार निर्माण अघि बढिरहेको जानकारी। पहुँच सडक र ओभरपास 1.5 महिनामा निर्माण सकिने आयोजनाको भनाई। अबका समयमा 15 महिनामा खन्न सकिने गरी काम अघि बढेको आयोजनाको दावी। पछिल्लो 24 घण्टामा थप 97 जनामा कोरोना संक्रमण पुष्टि। बिहिबार थप 66 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी।
बिहिबार थप 66 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,71,116 पुगेको मन्त्रालयको तथ्याङ्क। अहिले 942 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 3012 जनाको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। धनुषा जिल्ला आन्तरिक राजस्व कार्यालय जनकपुरमा कार्यरत कर अधिकृत रमेश ढकाल 1,50,000 रुपैयाँ घुससहित पक्राउ। सेवाग्राहीसँग अन्तःशुल्क समायोजनको रकम फिर्ता गर्ने प्रयोजनका लागि घुस माग गरेको सूचनाको आधारमा ढकाललाई पक्राउ गरिएको अख्तियारद्वारा जानकारी। ढकालले घुस बापतको रकम आरएन म्यानेजमेन्ट अकाउन्ट कन्सल्टेन्सीका प्रोपराइटर नवीन कुमार कर्णलाई लिन लगाएको अख्तियारको भनाई। कर्णलाई समेत पक्राउ गरेको अख्तियारद्वारा जानकारी। रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 6 गुलरियाका 26 वर्षीय दिनेश लोधको हत्या आरोपमा एकजना पक्राउ। गत मङ्सिर 17 गते गैडहवा गाउँपालिका 6 स्थित पर्सा कलौनी सडक खण्डको पूर्वी किनारमा फेला परेको थियो लोधको शव। उनको हत्या आरोपमा लुम्बिनी सांस्कृतिक नगरपालिका 7बाट प्रहरीले फागुन 25 गते रामभरण यादवलाई गरेको हो पक्राउ। आफ्नै श्रीमतीसँग सम्बन्ध राखेको थाहा पाएपछि यादवले लोधको हत्या गरेको खुलेको प्रहरीको दावी। पक्राउ परेका यादवले हत्या आफूले गरेको स्वीकार गरेको इलाका प्रहरी कार्यालय लुम्बिनीको भनाई। हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 4 को गोठेलबाडा गाउँमा पहिलोपटक गाडी पुगेपछि स्थानीय खुसी। दुईवटा गाडी एकसाथ गाउँ प्रवेश गरेपछि गाउँलेले रातो अक्षता बनाएर चालक तथा यात्रुसँग साटे खुसी। 22 जना यात्रुसहित दुईवटा गाडी गाउँ आएपछि खुसी भएको स्थानीयको भनाई। सबै वडामा सडक जोडिएपछि बस्तीसम्म पनि सडक पुर्याइने गाउँपालिकाको भनाई। सप्तरीको राजविराजमा 11 दिने राष्ट्रिय महोत्सव हुने। रकी इन्टरटेनमेन्ट एन्ड एडभर्टाइजिङले वैशाख 31 गतेदेखि जेठ 10 गतेसम्म महोत्सवको आयोजना गर्ने जानकारी। महोत्सवमा mister and miss nation 2021, singing idol nation 2021, dancing idol nation 2021 गर्ने कार्यक्रम। त्यसैगरी मिस्टर फिजिक्स नेसन 2021 लगायतका विधाहरूमा प्रतिस्पर्धा गराउने कार्यक्रम रहेको आयोजकद्वारा जानकारी। प्रतिस्पर्धाका विजेता र उपविजेतालाई मोटरसाइकल, स्कुटर, नगद र ट्रफीका साथै गिफ्टहरू प्रदान गरिने आयोजकको भनाई। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा चाँदीको आयात 59.6%ले घट्ने व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्क। गत आर्थिक वर्षको माघसम्म 7 अर्ब 53 करोड बराबरको चाँदी आयात भएको केन्द्रको तथ्याङ्क। तर चालु आर्थिक वर्षको यसै अवधिमा भने 3 अर्ब 3 करोड 53 लाख बराबरको चाँदी आयात भएको केन्द्रको तथ्याङ्कमा उल्लेख। गत आर्थिक वर्षमा कुल 9 अर्ब 49 करोडको चाँदी आयात भएको केन्द्रद्वारा जानकारी। ट्विटरलाई गर्यो रुसले कारवाही। मिडियामाथि निगरानी राख्ने संस्थाले मुलुकमा ट्विटरको गति सुस्त बनाइएको रुसको भनाई। अमेरिकी सामाजिक सञ्जाल कम्पनीले सरकारले प्रतिबन्ध लगाएको कन्टेन्ट आफ्नो वेबसाइटबाट हटाउन नमानेसँगै रुसले ट्विटरमाथि गरेको हो कारवाही। ट्विटरलाई रुसले करिब 3000 पोस्ट हटाउन गरेको थियो आग्रह। रुसमा राष्ट्रपतिका विरोधीले अत्यधिक मात्रामा प्रयोग गर्छन् ट्विटर। रुसमा ट्विटरमा फोटो तथा भिडियो पोस्ट गर्न समस्या भइरहेको ट्विटर प्रयोगकर्ताहरूको भनाई। रुसले आफ्नो वेबसाइट सुस्त पारेको भन्दै रुसी संस्थाको कारबाहीबाट गम्भीर ध्यान आकर्षण भएको ट्विटरको भनाई। गत जनवरीमा नावाल्नीलाई पक्राउ गरेपछि रुसमा आन्दोलन निस्केसँगै रुसले दिएको थियो सामाजिक सञ्जालमाथि कारबाही गर्ने चेतावनी। चीनको संसदद्वारा हङकङको निर्वाचन प्रणालीलाई नियन्त्रण गर्न सक्ने विवादास्पद प्रस्ताव पारित। प्रस्ताव पारित भएसँगै चीनले हङकङमाथिको आफ्नो नियन्त्रणलाई अझै बढाउने। प्रस्तावमा हङकङलाई आफ्नो नियन्त्रणमा लिन खोजिएको छ भने बेजिङ समर्थन प्यानललाई देशभक्त उम्मेद्वार छान्ने अनुमति प्रदान। प्रस्ताव पारित भएसँगै अब कानूनको मस्यौदा तयार गरी केही महिनाभित्रै हङकङमा लागू गरिने। फेब्रुअरी 1मा सैनिक कु गरेर सूची र म्यानमारको निर्वाचित नेतृत्वलाई अपदस्थ गरेपछि सूचीमाथि लगाइएको यो सबैभन्दा गम्भीर आरोप। आरोप प्रमाणित गर्ने कुनै प्रमाण भने सेनाले नदिएको र सूचीलाई अज्ञात स्थानमा राखिएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। सूचीमाथि रेडियो उपकरण राखेको, कोभिड नियन्त्रणका लगाइएका प्रतिबन्धात्मक नियमहरू भङ्ग गरेको तथा नागरिकमा डर त्रास फैलाएको आरोप। कुको विरोधमा प्रदर्शन जारी रहेको र बिहिबार कम्तीमा 7 जना मारिएपछि मृतक संख्या 60 नागेको समाचारमा उल्लेख। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मध्यपुर युथ एसोसिएसनको जित।
लिग अन्तर्गत आफ्नो अन्तिम लिग खेलमा मध्यपुरद्वारा झम्सीखेल युथ क्लब 2-1 गोल अन्तरले पराजित। साँदोबाटो स्थित इन्फा कम्प्लेक्समा मध्यपुरलाई जित दिलाउन रोनिस ढिके, राजवाहक र धीरज श्रेष्ठले गरे 1-1 गोल। झम्सीखेलका मनिष खड्काले फर्काए 1 गोल। जितसँगै 11 खेलमा 16 अङ्क जोडेको मध्यपुर चौथो स्थानमा रहँदै गरेको छ लिगको सुखद अन्त्य। झम्सीखेल 11 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेर लिगको गरेको छ अन्त्य। विभागीय टोली एपीएफ राजधानीमा जारी काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बिहिबार भएको खेलमा एपीएफले काठमाडौँ मेयर 11लाई 7 विकेटले गर्यो पराजित। मूलपानी क्रिकेट मैदानमा काठमाडौँ मेयर 11ले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा 3 विकेट गुमाउँदै गरेको थियो लक्ष्य पूरा। एपीएफका लागि कप्तान शरद भेषवाकरले खेले 61 रन अर्धशतकीय पारी। त्यसै सन्दीप जोराले पनि गरे 62 रनको योगदान। बलिङतर्फ काठमाडौँ मेयर 11का लागि अनुज चुरारा, अनिल खरेल र सन्दीप लामिछानेले लिए समान 1-1 विकेट। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँ मेयर 11ले 48 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाउँदै बनाएको थियो 177 रन। काठमाडौँ मेयर 11का लागि सन्दीप रजाइलीले गरे सर्वाधिक 48 रनको योगदान। हरिशंकर शाहले 36 र विक्रम भूषालले जोडे 20 रन। बलिङतर्फ एपीएफका लागि अविनाश बोहरा र कमल ऐरीले लिए समान 3-3 विकेट। एपीएफले अब उपाधिका लागि नेपाल पुलिस क्लबसँग खेल्ने। एपीएफका लागि कप्तान शरद भेषवाकरले खेले 61 रन अर्धशतकीय पारी। त्यसै सन्दीप जोराले पनि गरे 62 रनको योगदान। बलिङतर्फ एपीएफका लागि अविनाश बोहरा र कमल ऐरीले लिए समान 3-3 विकेट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।